Hello everyone, I am teacher Binod. Welcome. In this video, I have brought a very important topic, conditional sentence. Today we are going to discuss conditional sentence. Conditional sentence को बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। कन्डिसनल सेन्टेन्स भनेको के हो? सुरुमा कन्डिसनल सेन्टेन्सको बारेमा, परिभाषाको बारेमा हैन थाहा पाऊँ है। कन्डिसनल सेन्टेन्स भनेको के हो त? Conditional sentence is a state or condition of matter that expresses a situation using conditional words. Conditional sentence भनेको एउटा यस्तो अवस्था हो हैन, क्लजेसहरू मिलेर बनेको हुन्छ हैन, जुन चाहिँ कन्डिसनल शब्दहरू प्रयोग गरेर बनाएको हुन्छ। So we can say that conditional sentence is a clauses, हैन, is a clause implying a condition which is expressed by conditional words such as if, unless, whether, in case, okay, etc. And conditional sentences have two parts, conditional clauses, if clause and main clause. We can say that if clause and main clause, in the example, if I go to the market, I will buy a mobile. If you look through this example, there are given two clauses, before comma and after comma. If I go to the market is subordinate clause. We can say that independent clause. This is also known as if clause. So if भएकोलाई चाहिँ हामी के भन्छौँ त? सबर्डिनेट क्लज, इन्डिपेन्डेन्ट क्लज वा if clause पनि भन्छौँ। भने कमा भन्दा पछाडि छ I will buy a mobile, हैन, I will buy a mobile भनेको एउटा मेन क्लज हो, जसलाई हामी इन्डिपेन्डेन्ट क्लज पनि भन्छौँ, हैन, प्रिन्सिपल क्लज पनि भन्छौँ, हैन। If I go to the market dependent clause भयो, हैन, जसलाई हामी सबर्डिनेट क्लज पनि भन्छौँ। I will buy a mobile भनेको इन्डिपेन्डेन्ट क्लज हो, मेन क्लज हो, प्रिन्सिपल क्लज हो, हैन, जसमा चाहिँ इफ हुँदैन। किन यसो गरिएको भनेपछि if I go to the market भनेको एउटा मेन क्लजमा आधारित हुन्छ, मेन क्लजमा चाहिँ डिपेन्डेन्ट गरिएको हुन्छ। त्यसैले if I go to the market is dependent clause, I will buy a mobile is independent clause, हैन। It gives meaning itself, यो आफैमा पूर्ण हैन मिनिङ दिन्छ। त्यही भएर यसलाई हामी I will buy a मोबाइललाई चाहिँ independent clause, main clause or principal clause भन्छौँ। अब कन्डिसनल सेन्टेन्समा प्रयोग हुने शब्दहरूको बारेमा छलफल गरौँ। कन्डिसनल सेन्टेन्समा प्रयोग गर्ने शब्दहरू के के हुन् त, हैन? यहाँ इफ छ, if not, unless, provided that, when, in case, whether, यी सबै चाहिँ शब्दहरू कन्डिसनल सेन्टेन्समा प्रयोग हुने शब्दहरू हुन्, हैन। किन हो भनेपछि यी सबै शब्दहरू शर्तात्मक अवस्थामा मात्र प्रयोग हुन्छ, हैन। यसको अर्थ चाहिँ if, if not, if यदि नेगेटिभ, if not negative भयो, हैन। अनलेस भनेको एउटा नेगेटिभ शब्द हो, हैन। This expresses हैन नेगेटिभ मिनिङ। अनलेस भनेको इफ नटको ठाउँमा प्रयोग गरिन्छ अनलेस। प्रोभाइडेड that पनि प्रयोग गरिन्छ, वेन पनि प्रयोग गरिन्छ, इन केस पनि प्रयोग गरिन्छ, त्यस्तै वेदर पनि प्रयोग गरिन्छ, हैन। अब हामी कन्डिसनल सेन्टेन्सलाई चाहिँ चार भागमा विभाजन गर्न सकिन्छ, हैन। चार टाइपले विभाजन गर्न सकिन्छ, हैन। There are given four types of conditional: type 0, type 1, type 2 र टाइप 3। ल, टाइप 0 को बारेमा छलफल गरौँ। टाइप 0 कन्डिसनलमा के हुन्छ? If clause र मेन क्लजमा दुवैतिर के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स परेको हुन्छ, भनेको भर्ब 1 और भर्ब 5 दुवैतिर है सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेको हुन्छ, हैन। किन यसलाई हामी टाइप 0 भनेको भनेपछि हैन, type 0 expresses cause and effect, cause and effect, हैन। This type 0 expresses scientific experiments or scientific truth or universal truth. यसमा सत्य कुरा दिएको हुन्छ, सत्य कुरा बताउँछ यो, त्यही भएर यसलाई हामी टाइप 0 भन्छौँ, because there is not any conditional, हैन। यहाँ कुनै अवस्था त हुन्छ तर यहाँ जिरो कन्डिसनल हुन्छ कि, त्यही भएर टाइप 0 भनेको हो। उदाहरणको लागि फर्स्टमा जाउँ, हैन। If we heat water it evaporates भनेको छ। If we heat water, हैन, it evaporates, हामीलाई पानीलाई ततायो भनेपछि यो बाफ बन्छ, हैन, यो सत्य कुरो हो, हैन। So we should use this both if clause and main clause in simple present tense, okay. र अर्को टाइप 1 मा छ। टाइप 1 मा चाहिँ के हुन्छ भने if clause र मेन क्लजको कुरा गर्दा if क्लजमा सिम्पल प्रेजेन्ट छ भने मेन क्लजमा, हैन, स्याल, will, can, हैन, मे प्लस बेस फर्म, हैन, इन्फिनिटिभ परेको हुन्छ। यो जेनरल सेन्समा, हैन, प्रोबेबल कन्डिसन हुन्छ यसमा, हैन। प्रोबेबल कन्डिसनको लागि हामी टाइप 1 प्रयोग गर्छौँ है। जस्तै in case I go to market, for इक्जाम्पलको रूपमा 3 नम्बरको example, in case I go to the market, हैन, I will buy a new pants है। अब बजार गयो भनेपछि किन्नु, हैन, किन्छु भनेको है। बजार गएको अवस्थामा म किन्नेछु, गएन भने किन्दैन भने हो। यहाँ चाहिँ प्रोबेबल कन्डिसन छ यहाँ है। अर्को हेरौँ, if I pass the exam next week I will be delighted. यो चाहिँ फ्युचर, हैन, इभेन्ट्सलाई चाहिँ कन्डिसनल चाहिँ एक्सप्रेस गर्छ है, फ्युचरलाई एक्सप्रेस गर्छ यसले है, because the result always happen in this case if it happens, हैन। अब जस्तै के हुन्छ भनेपछि this sentence talk about a future action है। कुन सेन्टेन्स भनेपछि if I pass the next के अरे, if I pass the exam next week I will be delighted. अब यो सेन्टेन्सले के भन्छ भने यो फ्युचर एक्सन बताउँछ यो, हैन, फ्युचर एक्सन अर इभेन्ट बताउँछ यो, हैन, जुन चाहिँ प्रोबेबली यो टेक प्लेस हुन्छ, यो भनेको हुन्छ यो, हैन, इन this condition, हैन, if the condition is met. Okay, next sentence हेरौँ, we don't go outside until it stops raining, हैन। यो दुईटै क्लोजमा चाहिँ के छ त, एउटा एकातिर सिम्पल फ्युचर छ, हैन, सिम्पल फ्युचर छ भने अर्कोतिर के छ त, सिम्पल प्रेजेन्ट छ। भनेको if क्लजतिर सिम्पल प्रेजेन्ट छ, if क्लजतिर सिम्पल प्रेजेन्ट छ र मेन क्लजतिर, हैन, सिम्पल फ्युचर स्याल will, हैन, प्लस भर्ब 1 छ। वन्ट भनेको will not भनेको है, will नटको छोटकरी फर्म वन्ट हुन्छ। If you are tired go to bed, यो भनेको कमान्ड हो यो, हैन। यो थर्ड रुल हेरौँ त, if क्लजमा सिम्पल प्रेजेन्ट छ, V1 V5 छ भने मेन क्लजमा, हैन, इम्पेरेटिभ सेन्टेन्स प्रयोग गरिएको छ, भर्ब 1 बाट सुरु गरिएको छ, हैन। गो टु बेड भनेको एउटा कमान्ड हो, अर्थात् सिम्पल प्रेजेन्ट, हैन, टेन्स if क्लजमा आयो भने मेन क्लजमा कमान्ड इम्पेरेटिभ सेन्टेन्स पनि प्रयोग गर्न सकिन्छ, हैन। अर्को example, I will take an umbrella in case it rains, हैन। हेर, इन केस भनेको इफको ठाउँमा प्रयोग गरेको छ, हैन। इन केस it rains, यदि पानी पर्यो भने, हैन, अम्ब्रेला लिनेछु है, भनेको छाता त चाहिने हो पानी पर्यो भने है। अवस्था के छ त, पानी पर्यो भने लिने हो, हैन, पानी परेन भने नलिने भनेको है यो। भनेको यहाँ प्रोबेबल छ, हैन, प्रोबेबल कन्डिसन बताउँछ। So we can say that यसमा के थाहा पाऊँ भनेपछि यदि if क्लजमा सिम्पल प्रेजेन्ट छ भने मेन क्लजमा भर्ब 1 अर भर्ब 5 प्रयोग गरिन्छ। कुन अवस्थामा त, जब चाहिँ त्यहाँ सत्य कुरा बताएको छ वा कज र इफेक्ट छ भने, साइन्टिफिक एक्सपेरिमेन्ट छ भने, युनिभर्सल ट्रुथको कुरा गरेको छ भने we should use in both clause simple present tense. Okay, and अर्को छ if क्लजमा V1 V5 छ भने मेन क्लजमा, हैन, shall, will, may, can plus verb 1 प्रयोग गर्ने। यो जेनरल सेन्समा प्रयोग हुन्छ, किनभने यिनी चाहिँ प्रोबेबल कन्डिसन, हैन, बताएको छ भनेपछि If क्लजमा सिम्पल प्रेजेन्ट, मेन क्लजमा सिम्पल फ्युचर है। र अर्को इफ क्लजमा भर्ब वान भर्ब फाइभ छ भनेपछि त्यहाँ यदि कमान्डको कुरा गरेको छ, रिक्वेस्टको कुरा गरेको छ, अर्डरको कुरा गरेको छ भने हामी मेन क्लजमा के प्रयोग गर्ने? भर्ब वान नै प्रयोग गर्ने है। भर्ब वान प्लस अब त्यहाँ अब्जेक्ट छ भने अब्जेक्ट के अरे हैन V1 बाट सुरु बन्छ। जस्तै if you are tired, go to bed भन्ने एउटा कमान्डको रूपमा प्रयोग गरेको छ। अब टाइप 2 को कुरा गरौँ हैन। अब सुरुमा हामी टाइप 2 ले के कुरा गर्छ भने यो अनरियलिस्टिक कुरा गर्छ, हाइपोथेटिकल सिचुएसन एक्सप्रेस गर्छ है, हाइपोथेटिकल हैन कन्डिसन एक्सप्रेस गर्छ हैन। अब यहाँ सूत्रमा जाउँ हैन, हामी फर्मुलाको कुरा गरौँ। फर्मुलामा के छ? इफ क्लजमा V1 के अरे V2 छ है, सिम्पल पास्ट छ भने मेन क्लजमा would, could, should, might plus verb 1 है प्रयोग गर्ने भन्छ। हेर है, इफ क्लजमा V2 छ भने वा सिम्पल पास्ट छ भने मेन क्लजमा हैन could, should, would, might plus verb 1 प्रयोग गर्ने भन्छ हैन। यसले के बताउँछ त? सबै सेन्टेन्सले हैन इम्प्रोब्याबल हैन, इम्प्रोब्याबल कन्डिसन बताउँछ, हाइपोथेटिकल कन्डिसन बताउँछ है, यो इमेजिनरी कन्डिसन बताउँछ हैन। अब first example, if I were a bird I would fly in the sky. अब इफ क्लजमा V2 छ, वेयर ओर भनेको के हो त? बी को पास्ट फर्म हो, V2 हो है। If I were, यहाँ आईसँग वर हुन्छ, I was सामान्यतया हैन, अरूमा चाहिँ I was हुन्छ तर कन्डिसनलमा I were हुन्छ है। I were a bird I would fly in the sky. If क्लजमा V2 छ भने मेन क्लजमा वुड प्लस V1 है। अर्को unless you studied hard you could not pass the exam. यहाँ अनलेस भनेको if not भनेको हैन, you studied hard, यहाँ V2 studied V2 छ भने अर्कोतिर मेन क्लजमा के छ? Could not pass भनेको could plus V1 छ। त्यस्तै थर्डमा if he won the lottery he would buy a car. यहाँ if क्लजमा V2 one, विनको V2 one है, वान, अनि मेन क्लजमा would plus V1 would buy. अर्को इफ क्लजमा हैन, if I had a car I would go on a trip now. If I had a car I would go on a trip now भनेको छ। यसमा इफ क्लजमा ह्याड V2 हो, ह्याभको V2 had है, ह्याड प्लस हैन सिम्पल पास्ट छ भने मेन क्लजमा would plus V1 would go. त्यस्तै what will Samantha do if हैन Adams asks her to marry him. यो चाहिँ टाइप 1 को इक्जाम्पल हो है, टाइप 1 को इक्जाम्पल हो। यहाँ यो टाइप 2 को कन्डिसनलमा कन्डिसनल हामी के को रूपमा प्रयोग गर्न सक्छौँ हैन, एउटा हाइपोथेटिकल सिचुएसनमा, अर्को चाहिँ एडभाइस दिनको लागि पनि प्रयोग गर्छौँ यसमा है, एडभाइस दिनको लागि पनि प्रयोग गर्छौँ। जस्तै हैन, you look ill, if I were you I would see a doctor. अब यहाँ सल्लाह दिएको छ है। अब एउटा मान्छे के देखिया छ त? You look ill, बिरामी देखिया छ, बिरामी देखिया छ हैन। बिरामी देखेको कारणले के हुन्छ? अब यदि म तिम्रो ठाउँमा भइदिएको भए भनेको if I were you भनेको यदि तिमी भइदिएको भए म कहाँ जान्थेँ त? डक्टर कहाँ जान्थेँ। एउटा सल्लाह हो, एडभाइस दिएको हो। So we can use type 2 हैन for giving advice as well. Okay, अर्को के कुरामा प्रयोग गर्न सकिन्छ त हैन, this type 2 conditional हैन can be used to express future hopes or ambition. Future hopes or ambition को रूपमा पनि प्रयोग गरिन्छ। जस्तै यहाँ if he won the हैन lottery he would buy a car. यो चाहिँ के हो त? के हो त? फ्युचर होप्स हो, फ्युचर एम्बिसन हो हैन। यसरी सेकेन्ड कन्डिसनल के को रूपमा प्रयोग गर्न सकिन्छ त? फर एक्सप्रेसिङ हैन hypothetical situation, giving advice and expressing future hopes or ambition है। र अब हामी टाइप 3 मा जाऊँ है। टाइप 3 यो चाहिँ हामी इमेजिनरी हैन पास्ट कन्सिक्वेन्सेसको लागि प्रयोग गर्छौँ हैन। यो चाहिँ इम्पोसिबल कन्डिसन हुन्छ हैन, इम्पोसिबल कन्डिसन हुन्छ यसमा।
इम्प्रोब्याबल भन्छ है, इम्पोसिबल कन्डिसन हुन्छ, इम्पोसिबल है, इम्प्रोब्याबल भन्दा पनि इम्पोसिबल कन्डिसन हुन्छ यसमा। We can use this type 3 for expressing imaginary past consequences. यो चाहिँ यसमा कुनै पनि एउटा इमेजिनरी पास्ट कन्सिक्वेन्सेस मात्र हुन्छ यसमा। अब टाइप 3 मा के छ? इफ क्लजमा हैन had plus V3 past perfect छ। ह्याड प्लस V3 भनेको पास्ट पर्फेक्ट हो हैन? हो। यदि इफ क्लजमा ह्याड प्लस V3 छ भने मेन क्लजमा would have, could have, should have, might have plus verb 3 प्रयोग गर्ने है। यो अवस्था के हो त? यो फर एक्सप्रेसिङ इमेजिनरी पास्ट कन्सिक्वेन्सेसको लागि हामी यो टाइप 3 प्रयोग गर्छौँ है। इफ अब सूत्रको कुरा गर्दा ह्याड प्लस V3 छ भने मेन क्लज if क्लजमा past perfect हो। ह्याड प्लस V3 छ भने मेन क्लजमा would have, could have, should have, might have plus verb 3 प्रयोग गर्ने है। अब इक्जाम्पल हेरौँ। If I had gone to the concert, if I had gone to the concert, I would have bought a T-shirt है। यसमा के छ? इफ क्लजमा के छ? Had plus V3, had gone भनेको ह्याड प्लस V3 छ भने मेन क्लजमा के छ? Would have bought, would have अनि V3। त्यस्तै if he hadn't been ill, he would have come to school. If क्लजमा के छ? ह्याडन्ट छ, ह्याड प्लस बिन V3 छ भने मेन क्लजमा वुड have कम छ, वुड have कम छ। त्यस्तै अर्को had you been there, you would have enjoyed the party हो। अलि यो नयाँ छ है। यहाँ इफ देखिया छ? छैन, छ छैन। त्यही पनि यहाँ जुन ह्याड छ नि त्यो ह्याडलाई अगाडि ल्यायो भने इफको काम गर्छ है यो हैन। यो चाहिँ इन्भर्जन गरेको, ह्याडलाई चाहिँ इन्भर्जन गरिएको छ। यसरी ह्याडलाई इन्भर्जन गरियो भनेपछि के हुन्छ? इफको काम गर्छ हैन, इफकै काम गर्छ र इफ प्रयोग गर्नु पर्दैन। Had you been there, यहाँ had plus been V3 छ भने मेन क्लजमा के हुन्छ? Would have enjoyed, would have अनि V3 enjoyed the party है, वुड have V3 प्रयोग गर्ने। अर्को प्रोभाइडेड that, इफको ठाउँमा प्रोभाइडेड that पनि प्रयोग गर्ने है, यहाँ गर्न सकिन्छ। प्रोभाइडेड that भनेको इफको ठाउँमा प्रयोग गरेको, इफ भनेको है यो provided that you had done हैन, ह्याड प्लस V3 done भनेको do did done तेस्रो फर्म है। Your assignment would not have been punished, यहाँ प्यासिभ फर्ममा प्रयोग गरेको छ। वुड have हैन, वुड have छ plus V3, would have plus V3 है। यसलाई हेर्ने लास्टको provided that you had done, if क्लोजमा के छ? ह्याड प्लस V3 छ हैन, सबअर्डिनेट क्लोजमा ह्याड प्लस V3 छ भने मेन क्लोजमा के हुन्छ त? वुड have plus V3 हैन। यहाँ के छ? एपोस्ट्रोफी डी भनेको यहाँ वुड भनेको, you apostrophe D भनेको वुड भनेको है, वुड not have भनेको वुड have been punished भनेको यो V3 हो हैन, यो प्यासिभमा प्रयोग गरिएको छ, यसलाई ख्याल गर्ने है। अर्को इक्जाम्पल हेरौँ। If he had worked hard, he would have succeed हैन, सक्सिडेड है, यहाँ सक्सिडेड, यहाँ सक्सिड मात्र छ, सक्सिडेड डी पनि थप्ने यहाँ हैन। If he had worked hard, he would have succeeded. If क्लोजमा had plus V3 छ भने मेन क्लोजमा वुड have plus V3 है। अर्को छ if she had studied education, she could have been a teacher. यो पास्ट पोसिबिलिटी एक्सप्रेस गरेको छ यो। If she had studied education, she could have been a teacher हैन, उसले एजुकेसन पढेको भए त ऊ टिचर हुन्थ्यो हैन, तर यो भएन because हैन this action has already done, यो पहिल्यै भइसकेको छ कि, so this is impossible condition हैन। अब ह्याड प्लस V3 प्रयोग गरेको छ मेन क्लजमा could have plus V3 है। Had I not lost my temper, I would not have हैन, I would not have had an argument with my mother भनेको छ। यहाँ फेरि यहाँ इन्भर्जन गरेको छ हैन, ह्याडलाई अगाडि लिएको छ, इफ छैन हैन, प्रयोग गर्नु पर्दैन यसमा। Had plus V3 lost V3 हो, ह्याड प्लस V3 छ भने मेन क्लजमा वुड have अनि ह्याड हो है, वुड have अनि V3 had, had भनेको ह्याभको तेस्रो फर्म, have had had है। अर्को example, she would have lost weight if she had eaten fewer sweets.
अब she would have lost weight, यहाँ इफ पछाडि आएको छ, if clause, subordinate clause पछाडि आएको छ। इफ के अरे, she would have lost weight if she had eaten fewer sweets। यसमा के छ? She had eaten fewer sweets भनेको ह्याड प्लस V3 छ। ह्याड इटन भनेको had plus V3, past perfect छ भने मेन क्लजमा के छ? Would have lost, would have plus V3, होइन? अर्को लास्टमा झन्, if I had had a lot of money, I would have bought a car। अलि यो ध्यान दियो, ख्याल गर। If I had had a lot of money, had होइन, यो चाहिँ सूत्रको फर्मुलाको ह्याड हो। यो ह्याड चाहिँ V3 हो, होइन? V3 main verb हो। ह्याड एक्जिलियरी भर्ब होइन, ह्याड अर्को ह्याड के त? मेन भर्ब हो। ह्याभको तेस्रो फर्म ह्याड, होइन? If I had had a lot of money, I would have bought a car, होइन? अर्को मेन क्लजमा के छ? वुड have अनि V3 है। यसरी टाइप 3लाई चाहिँ हामी इम्पोसिबल कन्डिसन एक्सप्रेस गर्नको लागि प्रयोग गरिन्छ, होइन? यो इमेजिनरी पास्ट कन्सिक्वेन्सेसको लागि प्रयोग गरिन्छ है। यसलाई ख्याल गरौँ। किन यो इमेजिनरी पास्ट कन्सिक्वेन्सेस हुन्छ भनेपछि यो इम्पोसिबल कन्डिसन हुन्छ कि, होइन? जस्तै if I had gone to the concert भनेको छ, I would have bought a T-shirt भनेको छ नि, होइन? यसमा के छ भनेपछि कन्सर्ट पहिल्यै सकिसकेको छ के, सकिसकेको छ, होइन? अब सकिएपछि बल्ल कुरा भइरहेछ यो टी सर्ट किन्ने कुरो, होइन? अब यहाँ सकिसकेको फेरि हुन्छ त? हुँदैन नि। सो होइन, type 3 is impossible condition, होइन? We should use type 3 for expressing imaginary past consequences. Okay, now let's see some questions and their solutions. Okay, ल यो म चाहिँ कक्षा 12बाट लिएको है। अब यहाँ फर्स्ट एमा जाउँ। If you sell your stocks now, you don't much money for them, not get भनेको छ। यसमा इफ क्लजमा हेरौँ त, you sell भनेको छ। यहाँ सेल your stocks भनेको सिम्पल प्रेजेन्ट दिएको छ, भनेको V1 छ भने अर्को साइडमा के हुन्छ? के हुन्छ? सिम्पल प्रेजेन्ट नै हुन्छ, कि त स्याल will plus V1 हुन्छ कि त इम्परेटिभ हुन्छ। अब यहाँ सिचुएसन के छ त? यहाँ एउटा जेनरल सेन्स दिएको छ। जेनरल सेन्स छ भनेपछि के गर्ने त? स्याल will plus V1 प्रयोग गर्ने, होइन? So if you sell your stocks now, you will not get much money for them भनेर प्रयोग गर्ने। You will not, यहाँ नेगेटिभ छ, त्यही भएर नट गर्ने। You will not get much money for them है। यसको उत्तर के भयो त? You will not get much money for them. बीमा जाऊँ। A lot of people would lose, होइन, job if the factory doesn't close down भनेको छ। अब हेरौँ, मेन क्लज हेरेर if clause भर्ने छ अब यहाँ, होइन? मेन क्लजमा के छ? वुड प्लस V1 छ भने, वुड प्लस V1 छ भने इफ क्लजमा V2 हुन्छ, होइन? के गर्ने त? V2 गरिदिने। अब क्लोज डाउनलाई क्लोज डाउन गरिदिने। If the factory closed, CLOSED, closed down गर्ने है। Close down is the right answer. C number, our country won't have to export wheat if it doesn't in November and February. अब मेन क्लज हेरेर if clause भर्ने छ है। Our country won't have, won't have भनेको will not have भनेको, will नटको सर्ट फर्म, कन्ट्र्याक्टेड फर्म के हो त? Will not हो, सरी, वुड not हो। सो सरी, वुडन्ट, के अरे, वुड वन्ट हो, होइन? वन्ट have, won't have भनेको will not have भनेको यो। अब इफ क्लजमा के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ, होइन? It rains हुन्छ। It rains in November and February है। Our country won't have to export wheat if it rains in November and February है। डीको, ल डीको हेरौँ। If we dot him earlier, we could have saved his life. Find भन्ने भर्ब दिएको छ। ल अब यहाँ कन्डिसनल, कुन टाइपको कन्डिसनल परेको हुन्छ त हेर्नु त। मेन क्लज हेरेर if clause भर्ने हो। अब we could have saved भनेको V3 देखिरहेको छौँ, could have अनि V3 देखिरहेको छौँ। यदि मेन क्लजमा could have V3 छ भने इफ क्लजमा पास्ट पर्फेक्ट वा ह्याड प्लस V3 परेको हुन्छ। त्यही भएर if we had found, फाइन्डको तेस्रो form found, find, found, found है। If we had found him earlier, we could have saved his life. यसको उत्तर के हुन्छ? If we had found है, had found. E number, if he had not been wearing helmet हैन, he dot seriously injured. Be verb प्रयोग गरेको छ, बी भर्ब प्रयोग गरेर लेख्नु अब है। If क्लजमा हेरौँ। इफ क्लजमा के छ? ह्याड देखिरहेछौँ अनि बिन V3 देखिरहेछौँ हैन। ह्याड प्लस V3 छ भने हैन, मेन क्लजमा के गर्ने? वुड have अनि V3, would have plus V3। So he would have been है, he would have been seriously injured है। If he had not been wearing helmet, he would have been seriously injured, would have been seriously injured हुन्छ यसको उत्तर। F, unless you follow the instructions, you dot pass the exam. Not pass भन्ने कोष्टमा दिएको छ। अब यसलाई कसरी, अनलेस भनेको if not हो है, इफ नटको ठाउँमा अनलेस प्रयोग गरेको, नेगेटिभ हो यो। Unless you follow the instruction, if क्लजमा के छ? फलो भनेको भर्ब वान प्रयोग गरेको छ, सिम्पल प्रेजेन्ट। अब यता पक्कै पनि के हुन्छ त? सिम्पल फ्युचर हैन, will plus V1, shall plus V1, can plus V1, may plus V1 प्रयोग गर्ने है। So you will not pass the exam, you will not pass the exam है। G, I don't mind walking home हैन, as long as the weather dot fine. B, अब यहाँ के छ? I don't mind, ल जी नम्बरको हेरौँ त। I don't mind walking home as long as the weather dot fine भनेको छ, बी भर्ब प्रयोग गर्ने। यहाँ don't mind भनेको यहाँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेको छ, मेन क्लजमा के प्रयोग गर्ने त? Will be प्रयोग गर्ने है, यहाँ will be हैन। I don't mind walking home as long as the weather will be fine. एचको, the bank will sanction you the loan provided you हैन, provided you dot a collateral. Deposit भन्ने भर्ब प्रयोग गरेर लेख्ने छ। अब यहाँ यता हेरौँ त, will sanction भनेको छ, will plus V1 छ भने मेन if क्लजमा के हुन्छ? Simple present, deposit, you deposit a collateral हैन, डिपोजिट हुन्छ यसको उत्तर, डिपोजिट है, डिपोजिट। ल यसरी हामी if clause दिएको छ भने हैन, if clause दिएको छ भने मेन क्लज भर्ने छ भने if clause हेरेर मेन क्लज भर्ने हैन। त्यस्तै if clause सोधेको छ भने मेन क्लज हेरेर if clause भर्ने हैन। If clause दिएको छ, मेन क्लज भर्ने इफ क्लजलाई हेरेर हैन। भने त्यस्तै इफ क्लजतिर सोधेको छ, मेन क्लज दिएको छ भने मेन क्लज हेरेर if clause भर्ने है। ल